Hello. Let me see what's okay. Good morning, everyone. धेरै नै लम्बु भयो जस्तो, अलिकति तलै बस्नु पऱ्यो है क्या। आज साँच्ची नै हामीले चाहिँ पहिलोपटक तीन फेजमा अभिभावक दिवस मनाउँदैछौँ। सुरुको फेज हाम्रो ग्रेड 1, 2, 3 को भाइ बहिनीहरूको रह्यो। तपाईँहरूलाई साँच्ची नै बोरिङ लागे जस्तो लागिरहेको छ, किनभने ताली नै बजाइदिनु भएन कि। अलिक मजाले बजाइदिनु न। ऊ लक्ष्मण सर यहीँ हुनुहुन्छ, ठ्याक्कै लक्ष्मण सरको पसलसम्म सुनियोस्। याबीको मामु यहीँ हुनुहुन्छ, ठ्याक्कै माथि याबीको घरसम्म सुनियोस्। विभूति पाठशालाको अभिभावक दिवसले हल्ला मचाओस्, त्यही चाहना हो। हालसम्म कस्तो लागिरहेको छ हजुरहरूलाई? एउटा बच्चा एउटा नृत्यमा नै नराखौँ, सकेसम्म भेराइटिज अफ पर्फर्मेन्सेस यदि चाइल्डबाट आउँछ भने why not, होइन? एन्डोर्स गर्ने नै हो हामीले बच्चाको प्रतिभालाई, वर्षभरि सिक्नु भएको छ। म अहिले किन आइपुगेँ भन्दाखेरि चाहिँ साँच्ची नै मेरो लागि नै विशेष रहने segment, apart from our beautiful performances from our students, I have stopped watching practices of all the students. म चाहिँ हजुरहरू जस्तै एकैचोटि अभिभावक दिवसको दिन नै हेर्न रुचाउँछु। कहिलेकाहीँ आँखा रसाउँछ, रसायो भने आँसु झरोस्, बरु रमाइलो पनि होस्। प्र्याक्टिसमा हेर्नु हाम्रा यति धेरै इन्स्ट्रक्टर्सहरू हुनुहुन्छ, डान्स इन्स्ट्रक्टर्सहरू, अमिषा म्याम, तारु सर हुनुहुन्छ, उहाँहरूले नै यति मिहिनेत गर्नुभएको छ। म्युजिकमा शुभ सर रिसेन्टली जोडिनु भएको छ, उहाँले काम गरिरहनु भएको छ। स्किट्सहरू, पर्फर्मेन्सेसहरू, प्रेजेन्टेसन्सहरू, every grade teachers, subject teachers are working hard. So उहाँहरूले यति तयारी गराउनु भएको छ कि म विश्वस्त छु कि it will be one of the best. तैपनि केही त्रुटि भयो भने माफ पाऊँ, बच्चाहरूले गरिरहेका छन्, हामीले भरपुर प्रयास गरेका छौँ कि आफ्नो 100% दिनलाई। कसैलाई स्टेज फ्राइट हुन्छ, अब हामीलाई हेर्छौँ भने जतातिर माइक राखिदिनुहोस् बोल्न सिकिहाल्छौँ, तर स्कुलबाटै सुरु भएको मेरो यो यात्रा पनि। आज म जसरी उभिएको छु, thanks to my school कि यसरी गाइडेन्स, एक्सपोजर। मेरो स्कुलले मलाई रोकिदिएको भए, एउटै मात्र पर्फर्मेन्समा त डेर ल जाबु जा कम्मर हल्ला अनि तेरो सक्यो प्यारेन्ट्स डे भनिदिएको भए सायद आज म यहाँ हुँदैन थिएँ होला। सबैले माइक बोक्नुपर्छ, सबैले आफ्नो प्रेजेन्टेसन्स दिनुपर्छ। डर न हो, डर भनेको जब हामीले फेस गर्छौँ तब कम हुँदै जान्छ। त्यही भएर हजुरहरूको सपोर्ट भनेको चाहिँ मजाले ताली बजाइदिनुहोस्। Every child should feel that मैले गरेको पर्फर्मेन्स, मैले देखाएको प्रतिभा चाहिँ मेरो अभिभावक र साथसाथै अरू अभिभावकहरूले पनि रुचाइदिनु भयो भन्ने चाहिँ बच्चामा त्यो भावना जागोस्, त्यो नै चाहना हो। र आज यस हाम्रो विभूति पाठशालाको 2082 सालको लागि अभिभावक दिवसको पहिलो फेजमा चाहिँ हामी त्यो मोडमा आइपुगेका छौँ, जहाँ हामी पोहोर सालदेखि हामीले केही एउटा सिएसआर अन्तर्गतको कार्यहरू गर्न थालेका छौँ। पोहोर साल साइन्स एन्ड क्राफ्ट एक्जिबिसन सँगसँगै IT एक्जिबिसनको दिन हामीले विशेष गरी हाम्रा फाउन्डर जीके श्रेष्ठ सरको इनिसिएसनमा हामीले क्राफ्टहरू बिल्ड गऱ्यौँ र हजुरहरूले यति धेरै माया देखाइदिनु भयो कि त्यो क्राफ्ट किनिदिनु भयो र त्यसबाट बचेको पैसाले चाहिँ हामीले पोहोर साल सर्लाहीको, मैले ठ्याक्कै नगरपालिकाको नाम बिर्सेँ, सायद अहिले आजका चेयरपर्सन प्रिन्सिपल म्यामले अहिले रिमाइन्ड गरिदिनुहुन्छ होला। त्यहाँ गएर करिब करिब हामीले 150-200 वटा विभूति पाठशाला एम्ब्लम भएको ब्याग हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यो क्षण निकै नै, मेरो पृष्ठभूमि केही हदसम्म समाजसेवाबाट आएको भएर पनि त्यो एउटा मोमेन्ट चाहिँ मलाई सधैँ नै चेरिस गर्ने लाग्छ र त्यो सम्पूर्ण क्रेडिट अभिभावकज्यूहरूमै लाग्छ। र यो साल पनि हामीले क्राफ्टभन्दा केही भिन्दै गरौँ भनेर पछिल्लो एकाडेमिक फिएस्टा र विशेष गरी साइन्स एक्जिबिसनको दिन चाहिँ हामीले फुड फेस्ट पनि राखेका थियौँ, फुड स्टल होस्ट गरेका थियौँ। धेरै अभिभावकज्यूहरूलाई टोकन लिनुमा धेरै समस्या भएको थियो, अहिले नै मैले माफी मागेँ, अहिले पनि माफी माग्दैछु म। तर हजुरहरूले त्यो दिन बसिदिएको लाइन, हजुरहरूले यहाँ टोकन लिन बसिदिनु भएको लाइन, हजुरहरूले मोमोको लागि कुरिदिनु भएको त्यो धैर्यताले हामीले केही नेक काम गर्ने फेरि पनि मौका पायौँ। के गऱ्यौँ, कसरी गऱ्यौँ, मलाई पनि थाहा छैन। सम्पूर्ण श्रेय प्रिन्सिपल म्यामलाई नै जान्छ। मैले नि यो डकुमेन्ट्री हेरेको छैन अनि म सधैँ बाहिरै बस्छु, किनभने म्याम म पनि अडियन्स नै हो आजको दिनको लागि। त्यो भाइ बहिनीहरूको कति धेरै सिग्निफिकेन्ट हार्डवर्क थियो, सँगसँगै हाम्रो सपोर्ट स्टाफहरूको पनि हार्डवर्क थियो र प्यारेन्ट्सहरूको धैर्यता। मैले फेरि पनि हजुरहरूलाई भने, हामीले पनि सिक्यौँ। सायद टोकन अलिकति चाँडो ठाउँमै टोकन बाँडा भए अलिक चाँडो हुन्थ्यो कि, मोमो चाँडो पाक्थ्यो कि, तर हाम्रो लागि पनि फर्स्ट फेज थियो। We learn and we are moving ahead. अघि भर्खरको स्किटमा भनेको जस्तो, nobody is perfect. Guidance चाहिन्छ, सपोर्ट चाहिन्छ, पोजिटिभ फिडब्याक चाहिन्छ, जुन विभूति पाठशालाको प्यारेन्ट्सले सधैँ दिइरहनु भएको छ र आउने दिनमा पनि हजुरहरूले दिनुहुन्छ र हामी त्यसलाई आत्मसात गरेरै जानेछौँ। सो म ढिला नगरिकन अब प्रस्तुत गर्न चाहन्छौँ यस साल हामीले सिएसआर अन्तर्गत गरेका केही शुभ कार्य।
यो दृश्यमा देखिने पात्रहरू हजुरले चिन्नु नै हुन्छ होला। हाम्रा फाउन्डर प्रिन्सिपल र सँगसँगै आजका एनुअल प्यारेन्ट्स डेका चेयरपर्सन सबिना म्याम, जीके सर, हाम्रा फाउन्डर र अर्का न्यारेटर उज्जवल सर। र सायद थाहा छ मलाई, अहिले म्यामले आफ्नो भोट अफ थ्याङ्क्समा उज्जवल सरलाई मेन्सन गर्नुहुन्छ। तर उज्जवल सरलाई म आफै यहाँबाट पनि व्यक्तिगत रूपमा धन्यवाद sir, you made it today. He is going some tough phase at this point of his life, तर उज्जवल सर यहाँ हुनु भनेको चाहिँ म आफै यति एनर्जेटिक भएको छु कि कुरै नगर्नु। So thank you, Ujjwal sir, and thank you for the hard work. This documentary is for everyone.